अहिले कतिले अझै पनि पत्याउँदैन उसलाई।
अहिले पनि।
केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो।
हात
म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात
म
त्यसरी पर्खन्छ दुलहीले दुलहालाई। तपाईँको हृदयमा खिल्नुहोस् मलाई। जसरी राजाको रथमा बाँधिएका हुन्छ घोडाहरू, परमेश्वर तपाईँको सुन्दरताको हुगैदी स्वतन्त्र कहिले पनि हुन नदिनुहोस् मलाई। तपाईँको हृदयमा खिल्नुहोस् मलाई। जसरी राजाको रथमा बाँधिएका हुन्छ घोडाहरू, परमेश्वर तपाईँको सुन्दरताको हुगैदी स्वतन्त्र कहिले तपाईँको करुणा बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई।
यो ज्योतिले यो मन्दिर भर्दै जाऊ। तपाईँको मुहार हेरेर जिउँदैछु, दिव्यताभन्दा महान म बन्दैछु। तपाईँको मुहार हेरेर जिउँदैछु, दिव्यताभन्दा महान म बन्दैछु।
ऊ त्यहाँ राख।
जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ मलाई। महिमाको ज्योति छँदैछ, यो ज्योतिले यो मन्दिर भर्दैछ।
बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, मनमा चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। राष्ट्रहरू खोजेको येशू तपाईँ चाहना हो, हाम्रो जाति बेरोजेको राजा केवल तपाईँ नै हो। मान्छेको बलमा होइन, घोडा अनि रथमा होइन, मान्छेको बलमा होइन, घोडा अनि रथमा होइन, हाम्रो धरारा तपाईँ नै, हाम्रो चट्टान पनि तपाईँ, हाम्रो धरारा तपाईँ नै, हाम्रो चट्टान पनि तपाईँ। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नगएसम्म छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। जय ध्वनिले स्वर्गै ढाक्यो, मृत्युले अब सर्न नसक्यो, तिमीलाई रुँदै छर्नेले आनन्दको आनन्द चाख्यो, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, गर्दै नाच्ने अग्निमा तिमीलाई हेरेर सिंहासनमा, गाई गर्दै नाच्ने अग्निमा तिमीलाई हेरेर सिंहासनमा, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु सजाउँछु तपाईँलाई।
तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली
काटौँला यात्रा यो सँगसँगै।
हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत, ख्रीष्टको नै प्रशंसाको गीत गुनगुनाइरहेछ। हावाले बादलले हो। हिमालले प्यारा पहाडले, सुन्दर हिमालले प्यारा पहाडले, मिठो स्वरले गाउने चरीले, मिठो स्वरले गाउने चरीले ख्रीष्टको प्रशंसाको गीत गुनगुनाइरहेछ, गुनगुनाइरहेछ, गुनगुनाइरहेछ। हावाले हो बादलले हो रहेछ, रहेछ, रहेछ। हावाले बादलले हो।
परमेश्वरलाई धन्यवाद।
बोलायो भने त होइन।
पाक्यो भने त यो पनि
सब पाक्दैछ त अब।
त्यसलाई भाइ त्यसलाई निकाल। ल शर्मिला तामाङ बहिनीलाई पवित्र विवाहको धेरै धेरै शुभकामना छ, मुरी मुरी शुभकामना हाम्रो तर्फबाट, भान्सेहरूको तर्फबाट। उहाँको विवाहमा हामी मिठो मिठो भोजन पकाउँदैछौँ, मासुहरू पकाउँदैछौँ। अब त्यहाँ बिहा सुरु हुँदैछ है, सेकुवा पनि छ।
सेकुवा पनि पकाइँदैछ। उहाँ चाहिँ बेहुलीको को पर्नुहुन्छ हौ?
हजुर निकै नै छ, अब 2 कन्ती त भइसक्यो, 3 कन्ती भइसक्यो पकाएको। अब आवश्यक परे फेरि पनि पकाउनेछौँ।
होइन, बेहुलीको के पर्नुहुन्छ तपाईँ?
जे भने हुन्छ, म दाजु भने पनि हुन्छ है, गार्जन भए पनि हुन्छ, भेनाजु भने पनि हुन्छ।
हुन्छ, thank you.
प्रभुको यही महान वाणी प्रभुको लिएर आज हामी त्यहाँ पुगौँ, पुग्नेछौँ हामी विश्वासी।
ढोकादेखि चाहिँ म जाँदिनँ अगाडि।
हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ दुलहीलाई स्वागत गर्नका लागि।
हामी सबैजनाले ताली बजाइकन उहाँलाई स्वागत गर्नेछौँ र तपाईँहरू सबैजनालाई र दुलहा र दुलहीलाई पनि आफ्नो यथास्थानमा बसिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र परमेश्वरलाई म धन्यवाद दिन्छु र आजको यस पवित्र विवाहमा जोडिन लाग्दै गर्नुभएका आजको नवदुलही बहिनी शर्मिला तामाङको आगमन यस स्टेजमा भइसकेको छ र हामीले देखिसकेका छौँ। र यतिखेर हामी स्वागतको समयमा अगाडि बढ्नेछौँ। सर्वप्रथम आजको यस मितिमा उहाँको सुन्दर योजना अनुसार भाइ कर्णबहादुर मगर अनि बहिनी शर्मिला तामाङलाई यस पवित्र बन्धनमा जोड्नुहुने हाम्रो उनै प्रेमी अनि शक्तिमान परमेश्वरलाई हामी सबैजनाले ताली बजाइकन हामी स्वागत गर्नेछौँ। उहाँको उपस्थिति, उहाँको हस्तक्षेप हाम्रो बिचमा भएन भने यो पवित्र विवाहलाई हामी सुसम्पन्न गर्न सक्ने थिएनौँ। त्यसै गरी आजको यस पवित्र विवाहमा प्रमुख व्यक्तित्वको रूपमा अथवा आजको यस पवित्र विवाहमा एउटै बन्धनमा जोडिन लाग्दै गर्नुभएका आजका विशेष प्रमुख व्यक्तिहरू हाम्रो माझमा हुनुहुन्छ। आजको दुलहा र दुलहीलाई पनि हामी ताली बजाइकन हामी स्वागत गर्नेछौँ। स्वागतकै क्रममा म स्वागत गर्न चाहन्छु आजको यस पवित्र विवाहलाई सुसम्पन्न गरिदिनु हुनका लागि तयारी भएर आउनुभएका यस हिमालय पेन्टिकोस्टल मण्डली नेपालका अध्यक्ष पास्टर धनबहादुर राईज्यूलाई पनि हामी ताली बजाइकन स्वागत गर्नेछौँ। यसरी नै स्वागतको क्रममा दुलहातर्फबाट दुलहाको पास्टरको भूमिकामा आउनुभएका प्रशंसा मण्डली लेटाङका सिनियर पास्टर हामीसँग हुनुहुन्छ रेभरेन्ड ताली बजाइकन। सँगसँगै यस हिमालय पेन्टिकोस्टल मण्डली नेपालका कोषाध्यक्ष सँगसँगै इलाम गोलाखर्का मण्डलीका पास्टर श्याम खुलालज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि हामी ताली बजाइकन स्वागत गर्दछौँ विवाहमा। सँगसँगै स्वागतकै क्रममा म जोड्न चाहन्छु दुलहाको अभिभावक सँगसँगै दुलहीको अभिभावक पनि हामीसँग हुनुहुन्छ। उहाँलाई हामी एक मुष्टमा उहाँहरूलाई हामी ताली बजाइकन स्वागत गर्नेछौँ। र दुलहीतर्फको पास्टरको रूपमा यहाँ हामीसँग अगाडि हुनुहुन्छ हिमालय पेन्टिकोस्टल मण्डली अधेरीका पास्टर कुशल मगरज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। स्वागतकै क्रममा म स्वागत गर्न चाहन्छु सम्पूर्ण दुलहातर्फबाट जन्तीको रूपमा अथवा पाहुनाको रूपमा हामीसँग आएर अगाडि बसिरहनुभएका सम्पूर्ण दुलहाको आफन्तहरू हुनसक्छ, मण्डलीको विभिन्न क्षेत्रमा काम गर्दै गर्नुहुने प्रभुका दास अगुवाज्यूहरू हुनसक्छ, आमाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई जन्ती पक्षमा रहनुभएका सम्पूर्ण टिमलाई हामी ताली बजाइकन हामी स्वागत गर्नेछौँ। स्वागतकै क्रममा हामी स्वागत गर्न चाहन्छौँ।
स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ। टाढा टाढाबाट आउने सबैलाई जिउँदो पवित्र ख्रीष्टको जसलाई टाढा टाढाबाट आउने सबैलाई जिउँदो पवित्र ख्रीष्टको जसलाई प्रेमको प्रति कलवरी क्रुसमा स्वागत गर्छौँ हामी सबैलाई। प्रेमको प्रति कलवरी क्रुसमा स्वागत गर्छौँ हामी सबैलाई। शुभ स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ। टाढा टाढाबाट आउने सबैलाई हाम्रो शुभ चिन्तन प्रभुको टाढा टाढाबाट आउने सबैलाई हाम्रो शुभ चिन्तन प्रभुको हालेलुया गाउँदै ताली बजाउँदै स्वागत गर्छौँ हामी सबैलाई। हालेलुया गाउँदै ताली बजाउँदै स्वागत गर्छौँ हामी सबैलाई। शुभ स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ, शुभ स्वागत गर्छौँ। शान्तिमा छु, आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा, महाप्रभुमा महिमा, परमप्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परमप्रभुलाई।
यस ठाउँलाई भर्नु भएको छ येशू। तपाईँ प्रभुका प्रभु हुनुहुन्छ, तपाईँ राजाहरूको राजा हुनुहुन्छ अनि सारा देवताहरूका परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ, जसले स्वर्ग पृथ्वीलाई सृष्टि गर्नुभयो। अनि तपाईँ परमप्रभु परमेश्वर नै हाम्रो आनन्द तपाईँले रच्नुभयो। अनि हाम्रो अङ्ग प्रत्यङ्गलाई तपाईँको महान प्रेमको लागि तपाईँ धन्यवाद चढाउँदै सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू तपाईँ।
र साथै आजको यस पवित्र विवाहमा विशेष भूमिका रहेका हाम्रा विशेष व्यक्तित्वहरू हुनुहुन्छ आजको दुलहा अनि दुलही र दुलहातर्फबाट आउनुभएका आदरणीय पास्टरज्यूहरू, साथै दुलहाको साथमा आउनुहुने जन्ती लगायत दुलहीतर्फका आफन्तज्यूहरू र विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय पास्टरज्यू, साथै आफन्त गाउँले छरछिमेकीहरू, नातेदार सबैमा म यस विवाहलाई सम्पन्न गर्ने पास्टरको व्यक्तिगत तर्फबाट स्वागत, साथै जय मसीह, नमस्कार, फफुला सेवारो सेवा भन्न चाहन्छु। हाम्रो अगाडि पवित्र विवाह भनेर ब्यानरमा हामीले देख्दछौँ र धेरै ब्यानरहरूमा शुभ विवाह भनेर लेखिएको हुन्छ। तर हामी इसाई जगतमा इसाईहरूले ब्यानरमा लेख्ने कुरा चाहिँ पवित्र विवाह भनेर लेखिन्छ। र यहाँहरूलाई यो ब्यानरको पवित्र विवाह भन्ने कुरालाई म अलिकति विवाहको प्रक्रियामा जानभन्दा अगाडि यो ब्यानरमा लेखिएको पवित्रतालाई यहाँहरूको अगाडि केही कुराहरू बताउन अनुमति चाहन्छु। हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले पवित्र विवाह भनेर हामी ब्यानरमा उल्लेख गर्ने गर्छौँ। यसको अर्थ के हो भनेदेखि हामी संसारमा मानिस जातिहरू ईश्वरको नजरमा हामी पापी छौँ र हरेक धर्मशास्त्रले मानिस पापी छ भनेर बताउँदछ। र यो पापले भरेको जीवनलाई पापबाट मुक्ति दिनको निम्ति परमेश्वरले यो संसारलाई प्रेम गरेर आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो। उहाँ यस संसारमा आइकन कलवरीको क्रुसमा हामी मानिस जातिको पाप क्षमा गर्नको निम्ति बलिदान भइसक्नु भएको कुरा बाइबल धर्मशास्त्रले हामीलाई बताएको छ। अनि उहाँले तपाईँ र मलाई पाप क्षमा मात्रै गरिदिने होइन, तर उहाँले हामीलाई पाप क्षमा गरेर उहाँको स्वर्गीय पवित्र सन्तानको रूपमा हामीलाई उहाँले स्वीकार्नु भएको कुरा पनि बाइबलले हामीलाई बताएको छ। र उहाँले हामीलाई धर्मीजनको रूपमा हेर्नु चाहनुहुन्छ। त्यस कारणले गर्दा आजको यो पवित्र विवाह भन्ने कुरा चाहिँ आजको विशेष गरी आजको यो विवाहको मुख्य पात्र दुलहा र दुलहीले प्रभु येशू ख्रीष्टलाई जीवनमा मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको कारणले गर्दा वर्ष 28 को सङ्घ पवित्र विवाह बन्धनमा बाँधिनको लागि राजी खुसी भएकोले पवित्र विवाह सुसम्पन्न गरी पाऊँ भनी मण्डली समक्ष यो निवेदन पेश गर्दछु। साथै यो विवाह कसैको करकापमा नपरी मेरो आफ्नै इच्छा र पारिवारिक सल्लाहमा भएको पनि जानकारी गराउँदछु भनेर उहाँले निवेदन गर्नुभएको छ। र यो निवेदनको आधारमा आजको यो पवित्र विवाहलाई म सम्पन्न गर्न अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। विवाहको सुरुवातको विषयमा हामीले परमेश्वरको वचनबाट हेऱ्यौँ भने यो मानिसले भन्दा पनि सुरुमा नै परमेश्वरले मानव इतिहासको सुरुवात गर्दा नै परमेश्वरले चाहिँ विवाहको योजना गरिदिनु भएको थियो र विवाहको कुरा उहाँले गर्नुभएको थियो। बाइबलमा उत्पत्ति 1 अध्यायको 27 पदमा परमेश्वरले मानिसलाई आफ्नै प्रतिस्वरूपमा बनाउनु भयो र नर र नारी गरी उहाँले सृष्टि गर्नुभयो भनेर लेखिएको छ। सृष्टि गरिएको मानिसलाई परमेश्वरले अदमको बगैँचामा राख्नु भएको कुरा बाइबलमा उल्लेख गरिएको छ। यो हामी सबै हेरिरहँदैनौँ किनभने समय छैन, म एकदम छिटो जाने प्रयास गरिराखेको छु। र यो सृजिएको मानिस, पहिलो मानिसको नाम चाहिँ आदम थियो। अनि यो आदमलाई चाहिँ परमेश्वरले भूमिको माटोबाट बनाउनु भएको छ र भूमिको माटोबाट परमेश्वरले मानिसलाई बनाउनु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। र मानिसको अर्थ नै यो हुन आउँछ, मा भनेको माटो, नि भनेको निकालिएको, स भनेको शरीर। माटोको उसको नजिकमा भएको के अरे साथी भनेको स्त्री नै हो। एउटा पुरुषको निम्ति र एउटा स्त्रीको निम्ति नजिकको साथी भनेको एउटा पुरुषको निम्ति एउटा स्त्री, एउटा स्त्रीको निम्ति एउटा पुरुष मात्रै हुन्छ।
जबसम्म वैवाहिक जीवनमा बाँधिँदैन तबसम्म ऊमाथि भरोसा गर्न सक्दैन। त्यसकारण मानिस सामाजिक रूपमा अपुरो छ भन्ने कुरा हामी पाउँदछौँ। यसैले परमेश्वरले आदमलाई अपुरोपन पुरा गरी असल बनाउन परमेश्वरले आदमकै करङ झिकेर मासु भरेको कुरा बाइबलले हामीलाई बताएको छ। तपाईहरुको माझमा अर्को कुरा म भन्न चाहन्छु, विवाह भनेको के हो? हामी धेरैले विवाह गरेका छौँ र आज विवाह के हो भनेर कतिले बुझिराखेका छैनौँ। यदि तपाईले बुझ्नु भएको छ भने पनि धेरै धन्यवाद तपाईलाई म भन्न चाहन्छु, तर हामीले विवाह के हो बुझ्न जरुरी छ। विवाह के हो भन्ने सन्दर्भमा एक नम्बरको कुरालाई म तपाईलाई बताउँछु। आत्मिक, शारीरिक, मानसिक र सामाजिक रूपमा एउटा पुरुष र एउटा स्त्री एका अर्कामा जीवनकालभरि परमेश्वरको सैद्धान्तिक सिद्धान्तलाई स्वीकार गरी जसरी परमेश्वरले सृष्टि गर्नुभएको हो त्यसरी नै एकले अर्कालाई स्वीकारेर या त हाडको हाड मासुको मासु यसलाई स्त्री भनिन्छ भनेर जसरी आदमले भन्यो त्यसरी नै एकले अर्कालाई स्वीकार गर्नु चाहिँ विवाह हो। उत्पत्ति 2:23 पदमा यो कुरा परमेश्वरको वचन बाइबलमा उल्लेख गरिएको छ। दोस्रो, परमेश्वरको योजनामा धार्मिक विधि विधान्त रूपमा जीवनभरि एक पुरुष र एक स्त्री एउटै हुनु वा देखिनु हो विवाह भनेको। त्यसकारण मत्ती रचित सुसमाचार 19:5 र 6 मा लेखिएको छ, अब ती दुई होइनन् तर एउटै शरीर हो, परमेश्वरले जोड्नु भएको छ, कुनै मानिसले त्यसलाई नछुटाओस् भनेर बाइबलले हामीलाई बताएको छ। यस कारणले गर्दा एक पुरुष र एक स्त्रीले जीवनकालभरि स्वीकार गर्नु नै विवाह हो भन्ने कुरा हामी पाउँदछौँ। परमेश्वरले उहाँले यो कार्य गर्नुभएकोले गर्दा आज संसारको इतिहासमा नै बेग्लै परिवार बेग्लै पृष्ठभूमिमा जन्मिएर हुर्किएका मानिसहरू फेरि एक भएर जिउन सक्छन् जीवनकालभरि, किनभने यो परमेश्वरले बाँधेको करार हो। त्यसकारणले गर्दा उनीहरू एकदेखि अर्कोलाई इन्कार गर्न सक्दैनन् र उनीहरू जीवनकालभरि रहन सक्दछ। तर आज विवाहको कुरा नबुझेको कारणले गर्दा धेरैको परिवारमा जीवन, वैवाहिक जीवन भाँडिएको छ। त्यस कारणले गर्दा विवाहप्रतिको परमेश्वरले दिनुभएको आधारभूत सैद्धान्तिक सिद्धान्तहरूलाई पति पत्नीले जीवनमा लागू गर्नुपर्ने हुन्छ। यसर्थ विवाहको अर्थ यो हो कि परमेश्वरले वैवाहिक जीवनमा राखिदिनु भएको आधारभूत सैद्धान्तिक सिद्धान्तलाई एक अर्काप्रति माया र प्रेम दिएर बचाउनु हो भन्ने कुरा बुझिन्छ। पहिलो कोरिन्थी 7 अध्यायको 16 पदमा यसरी लेखिएको छ, पत्नी तिम्रो पतिलाई कतिसम्म बचाउँछौ, ए पति तिम्रो पत्नीलाई कतिसम्म बचाउँछौ। यस वचनको आधारमा विवाहको अर्थ परमेश्वरले गर्नु खोज्नु भएको यही कुरा हो कि जस्तै दुःख सुखमा या परिस्थितिमा समस्यामा परेको खण्डमा एकले अर्कालाई मद्दत गर्नु पर्ने हुन्छ। र विवाहको अर्थ जस मान्छेले श्रीमती दुःखमा परेको छ श्रीमानले याद गरेन भने त्यो विवाहको पूर्णता हुँदैन, विवाहको अर्थ त्यहाँ पुरा हुँदैन। र श्रीमान दुःखमा परेको छ श्रीमतीले पनि साथ दिन सकेन भने त्यो विवाह पूर्ण हुँदैन। बाइबलले भन्न खोजेको परमेश्वरको सिद्धान्त चाहिँ यो हो कि एकले अर्कालाई साथ दिनु हो, एकले अर्कालाई बचाउनु हो, एकले अर्कालाई सहायता गर्नु हो भन्ने कुरा देखिएको छ। दोस्रो, एकले अर्कोको निम्ति बलियो भई उठाउनु र साथ दिनु हो भन्ने कुरा बाइबलले हामीलाई बताएको छ। किनभने उपदेशक 4 अध्यायको 9 र 10 मा एक भन्दा दुई असल हो, एउटा लोट्यो भने अर्कोले उठाउँछ तीन सुताले बाटेको डोरी सजिलैसँग चुडिँदैन भनेर लेखिएको छ। हालेलुया। आज दम्पति जीवनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि तपाईँ एक अर्काको निम्ति आज विवाहमा भएर बाँधिँदै हुनुहुन्छ, साथ दिन तयार हुँदै हुनुहुन्छ, प्रेम गर्न तयार हुनुहुँदैछ भनेदेखि तपाईँको जोडीलाई समस्या परेको बेला तपाईँले उठाउन सक्नुपर्छ र तपाईँ साँचो एउटा पति, एउटा साँचो पत्नीको रूपमा उभिनु सक्नुहुन्छ। त्यो पति र पत्नीको निम्ति परमेश्वर आशिष दिन तयार हुनुहुन्छ। हालेलुया। एक पुरुष एक स्त्रीमा माथि र एक स्त्रीले एक पुरुषमाथि अधिकार गर्न पाउनु हो विवाह भनेको। विवाह नभइन्जेलसम्म एउटा पुरुष एउटा स्त्रीको लागि र एउटा स्त्री एउटा पुरुषको लागि अधिकार प्राप्त हुँदैन। जसले विवाह अगाडि अधिकार गर्छ शरीरमाथि भनेदेखि त्यो परमेश्वरको नजरमा, ईश्वरको नजरमा र कानुनको नजरमा, राष्ट्रकै नजरमा त्यो अपराधी ठहर्छ। त्यस कारणले गर्दाखेरि यो अपराधीपनबाट छुटकारा हुनको निम्ति चाहिँ अधिकार पाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा बाइबलले हामीलाई के बताउँछ भन्दा एउटा विवाह गरे पछाडि मात्रै त्यो अधिकारमा हुन्छ। यसकारण पहिलो कोरिन्थी 7:3-5 पदमा बाइबलले यसरी भन्छ, पति र पत्नीले एकअर्कालाई वैवाहिक हक दियोस्, पति र पत्नीको एकअर्काको शरीरमाथि अधिकार राख्छ, पति र पत्नीले आफ्नो संसर्गबाट एकअर्कालाई इन्कार नगरोस् भनेर भन्दछ। त्यस कारणले गर्दा मृत्युले अलग नगरेसम्म एकसाथमा जिउनु भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। पहिलो कोरिन्थी 7:10 भन्छ, अब विवाह बन्धनमा बाँधिसकेको मानिसहरूलाई परमेश्वरको वचनले यसरी भन्छ, पतिले पत्नीलाई र पत्नीले पतिलाई नत्यागोस् भन्छ। धेरैचोटि विवाह पछाडि पनि एकले अर्कालाई त्यागेको, त्यागपत्र गरेको विभिन्न कुराहरू आज हाम्रो देशमा, अन्तर्राष्ट्रिय जगतमा पनि यो कुराहरू छ। तर बाइबलले यो कुरालाई मान्दैन, किनभने यो हुनको निम्ति विवाह गरिएको होइन। विवाह त त्यो समस्यामा एकले अर्कालाई बचाउनको लागि गरिने विवाह हो। यस कारणले गर्दा तपाईँ र मैले जतिले हामीले विवाह गरेका छौँ, हामी विवाह गर्नेहरूले यो कुरालाई बुझ्न जरुरी छ। अब विवाह कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा म आइपुगेँ र कसरी गरिनुपर्छ। हिब्रू 13:4 पदमा हामी पाउँदछौँ, विवाह चाहिँ आदरणीय होस्, ओछ्यान नबिटुलियोस्, व्यभिचार र दुराचारलाई परमेश्वरले घृणा गर्नुहुन्छ भनेर लेखिएको छ। सबै विवाह आदरणीय हुनुपर्छ। धेरै प्रकारले विवाह गरिएको पाइन्छ संसारमा, तर विवाह आदरणीय हुनुपर्छ। ईश्वरको नजरमा, तपाईँ र मलाई बनाउने परमेश्वरको नजरमा हामीले आदरणीय विवाह गर्न जरुर छ। आदरणीय विवाह चाहिँ त्यसरी हुन्छ, परमेश्वरको धार्मिकता र पवित्रतामा गरिनुपर्छ। आदरणीय विवाह हामीले परमेश्वरको नजरमा समाजको अगाडि गरिनुपर्छ। किन परमेश्वरले आदरणीय विवाह हुनुपर्छ भनेर भन्छ भने मलाकी 2:15 भन्छ, हरेक मानिसको सन्तान चाहिँ पवित्र सन्तान होस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा हामीले आदरणीय विवाह गर्नुपर्दछ। आदरणीय विवाहमा परमेश्वरको आशिष छ। जसले आदरणीय विवाह गर्दैन, जसले पवित्र विवाह गर्दैन भनेदेखि ती मानिसहरू बिस्तारै बिस्तारै उनीहरूको पुस्ताहरूमा, उनीहरूको जीवनकालमा श्रापको भागीदार हुँदै जान्छन् र उनीहरू समस्यामा पर्दै जान्छ। यस कारणले गर्दा विवाह आदरणीय हुनुपर्दछ। बुझ्नुपर्छ। एउटा पुरुष एउटा स्त्री, श्रीमान र श्रीमतीको सम्बन्धमा बाँधिनु परमेश्वरको योजना हो भनेर उनीहरूले बुझेको हुनुपर्छ। नम्बर 2, आफ्नो परिवारको क्षमता तथा अवस्थालाई बुझ्नुपर्छ। आफ्नो परिवारको हैसियतलाई बुझ्नुपर्छ भन्ने कुरा हो। कहिले कहिले परिवारमा आफ्नो क्षमता भन्दा अलिक माथिल्लो योजनाहरू मानिसले गर्ने गर्छन्, जसले गर्दा परिवारमा ठुलो समस्या उत्पन्न भएको हामी पाउँदछौँ। त्यसकारण त्यो कुरालाई हामीले मध्यनजर राख्न जरुरी हुन्छ। आफ्नो हैसियत भन्दा बढीको माग गर्नु हुँदैन। यो गुण चाहिँ तपाईँ र मेरो जीवनमा हुन खाँचो छ। 4, कुनै पनि कुरा गर्दा एक्लै निर्णय नगर्ने, दुईजनाको सल्लाहमा मात्र गर्ने गर्नुपर्दछ। यो गुण वैवाहिक जीवनमा असल हुन आउँछ। म मेरो भन्ने जस्ता स्वभावलाई छाड्नु पर्ने हुन्छ। कसै कसैको बानी यस्तो हुन्छ, सबै कुरा मैले भनेको हुनुपर्छ, मेरो श्रीमानले भनेको हुनुपर्छ भन्ने, म श्रीमान हो, मैले सबै कुरा भनेको मान्नुपर्छ श्रीमतीले भन्ने। कोही कोही श्रीमती यस्तो हुन्छ, मैले भनेको कुरा चाहिँ हुनुपर्छ घरमा, मेरो श्रीमानले चाहिँ कमाएर लिएर दिनुपर्छ अनि म चाहिँ बसेर खाने हो, म चाहिँ बसेर खानु आएको, मलाई पाल्ने भनेर लिएको भन्ने जस्ता कुराहरू धेरै गरेको पाइन्छ। तर यो ईश्वरको वरदान होइन, यो ईश्वरबाट गरिने एउटा परमेश्वरले दिनुभएको सैद्धान्तिक सिद्धान्त होइन। विवाहमा एकले अर्कालाई समस्यामा, दुःखमा, परिस्थितिमा, विभिन्न कुरामा एकले अर्कालाई बुझेर साथ दिने कुरा परमेश्वरको वचनले हामीलाई बताएको छ। पति पत्नी बीच प्रेम प्रदर्शन गर्ने, असल परिवार बन्ने उद्देश्यमा लाग्ने र सबैभन्दा मुख्य वचन र सङ्गतिमा एकसाथ लागिरहने हुनुपर्दछ। यो वैवाहिक जीवनमा, क्रिस्चियन वैवाहिक जीवनमा हुनुपर्ने गुणहरू म तपाईहरुलाई बताइरहेको छु। र आजको दुलहा र आजको दुलहीलाई पनि यो विशेष गरी आवश्यक छ र उहाँहरूले यो कुरालाई अबको दिनदेखि आफ्नो जीवनमा लागू गर्नुहुने छ भन्ने म विश्वास गर्दछु। र प्रेम प्रदर्शन गर्ने कुराहरू महत्त्वपूर्ण छ वैवाहिक जीवनमा। जसले प्रेम आफ्नो वैवाहिक जीवनमा बाँधिएको श्रीमान या श्रीमतीलाई प्रेम गर्नु सक्दैन भने त्यो परिवार समस्यामा पर्नेछ र श्रापित भएर जानेछ। धेरै मानिसको यस्तो विचारहरू हुन्छ, इच्छाहरू हुन्छ, आफ्नो श्रीमती घरमा हुन्छ, श्रीमानहरू चाहिँ बाटोमा होटलतिर सेकुवा खाने, अरूसँग बसेर गफ गर्ने बानीहरू हुन्छ। यस्तो प्रक्रियाहरू असल हुँदैन। कसैको श्रीमतीहरू यस्तो हुन्छ, आफ्नो श्रीमानलाई टाइममा खानेकुरा दिँदैन, वास्ता गर्दैन, तर बाहिरको मान्छेहरूलाई चाहिँ भएको नभएको सबै कुरा दिलाएर खुवाउने बस्ने बानी हुन्छ। यो प्रक्रिया एकदमै नराम्रो प्रक्रिया हो, यो असल गुणभित्र पर्दैन। त्यसैले एउटा पति र पत्नी भइसकेपछि एक अर्कामा प्रेम प्रदर्शन गर्नु जरुरी पर्दछ। र बाइबलले भन्छ, तिमीले आफ्नो सारा मनले, सारा समझले र सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु। दोस्रो चाहिँ त्यो हो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। एउटा मान्छेको सबैभन्दा छिमेकी त्यो हुन्छ जो परिवारको मान्छे। एउटा पतिको लागि छिमेकी, असल छिमेकी, नजिकको साथी चाहिँ आफ्नो श्रीमती हुन्छ र श्रीमतीको लागि असल साथी चाहिँ आफ्नो श्रीमान हुन्छ। यो कुरालाई बुझ्न जरुर छ र यो गुणमा पर्ने कुरा हो। अब केही कर्तव्यहरू छ। बाइबलले भन्छ विवाह गरिसकेकोहरू छुटिनु हुँदैन र त्याग्नु हुँदैन। पहिलो कोरिन्थी 7:10 भन्छ, अब विवाह गरेका पत्नी पतिबाट छुटेर नबसोस् र पतिले पत्नीलाई नत्यागोस्। अघि पनि यो कुरा मैले तपाईहरुको अगाडि भनिरहेको थिएँ। र एउटा पतिले आफ्नो पत्नीलाई त्याग्नु हुँदैन र पत्नीले पतिलाई पनि त्याग्नु हुँदैन। यदि यस्तो कुरा भयो भनेदेखि यो विवाहको वास्तविकता अर्थ लाग्दैन र त्यो चाहिँ नराम्रो हुन जान्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। र आज संसारमा धेरै मानिसहरूले पति र पत्नीको कुरा मिलेन भने पति र पत्नीहरूले डिभोर्सको कुराहरू गरेको छ। तर यो डिभोर्स गर्नु परमेश्वरको वचनले दिँदैन।
परमेश्वरले एकसाथ जोडेको कुरालाई कसैले पनि छुटाउनु हुँदैन। धेरैचोटि गाउँघरमा कुरा लगाउने, आफ्नो छोरीहरूलाई उचाल्ने अनि ज्वाइँदेखि टाढा पार्ने, ज्वाइँलाई उचाल्ने र आफ्नो अभिभावकहरूले आफ्नो छोरालाई उचालेर बुहारीदेखि टाढा पार्ने र छुट्याउने प्रक्रियाहरू धेरै देखिएको छ। यो कुरा गर्नु उचित होइन। यो कुरा गर्यो भने त्यो परिवार श्रापित भएर जाने कुरा बाइबलले बताएको छ। यसैले एउटा विवाहको बन्धनमा बाँधिसके पछाडि परमेश्वरको सिद्धान्त चाहिँ यो हो कि उनीहरू छुट्न मिल्दैन र उनीहरू जीवनकालभरि जहाँसम्म कि मृत्युले अलग नगरेसम्म उनीहरू एकसाथमा जिउनु सक्नुपर्छ, जुन परिवारलाई परमेश्वरको आशिषले भर्नुहुन्छ। दोस्रो, पत्नी पतिको अधीनमा बस्नु र पतिले पत्नीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर बाइबलमा लेखिएको छ। यो कुरा चाहिँ म तपाईहरुको अगाडि पढ्न चाहे। यहाँ मेरो बाइबलमा यसरी लेखिएको छ, ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस भनेर लेखिएको छ। किनकि पत्नीका शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ। तर जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहुन्। आमेन। यहाँ एउटा पत्नीलाई पतिको अधीनमा बस्नुपर्छ भन्ने कुरा गरिएको छ, किनभने पति चाहिँ पत्नीको शिर हो। मण्डलीको शिर ख्रीष्ट येशू हुनुहुन्छ भने पति पत्नीको लागि शिर हो। यसकारण अधीनमा बस्नुपर्छ। तर यो शब्दमा कति हामी नेपाली समाजमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि अलिकति अप्ठ्यारो महसुस हुने कुराहरू भएको छ परिवारमा। यो अधीनमा रहनुपर्छ भन्ने कुरा म तपाईँलाई अलिकति स्पष्ट पार्न चाहन्छु। धेरैचोटि अधीनमा बस्नुपर्छ भनेर श्रीमतीहरूलाई हेला गरेको कुराहरू हाम्रो समाजमा देखिन्छ। श्रीमतीहरूलाई श्रीमानहरूले लाठीले हानेको, कुटेका पिटेका र दर्दनाक समस्यामा आफ्नो श्रीमतीलाई राखेको हामीले पाएका छौँ। तर यो होइन, यो अधीनमा बस्नु पर्छ भन्ने शब्दको अर्थ मैले बुझेको चाहिँ एउटै मात्रै छ। यसको अर्थ हो, जे कुरा गर्दा पनि श्रीमतीहरूले श्रीमानसँग सल्लाह गरेर गर्नुपर्ने हुन्छ। श्रीमतीहरूले श्रीमानलाई सोधेर गर्नुपर्ने हुन्छ, जुन कुराले गर्दा श्रीमान सधैँ खुसी रहन सक्छ। त्यो चाहिँ वास्तवमा यहाँ लेखिएको अधीन भन्ने कुरा चाहिँ त्यहाँ पुरा हुन्छ। र त्यो श्रीमान यो आफ्नो शरीर उसको लागि अर्पण गर्ने कुरा यहाँनिर पुरा हुँदैन। माया भन्ने कुरा, प्रेम भन्ने कुरा यहाँ पुरा हुँदैन। यसर्थ एक अर्कामा समर्पित हुनु र उसँग जिउनु भनेको नै उसको आवश्यकतालाई पुरा गर्नु हो। दोस्रो कुरा, श्रीमतीहरू पनि बाहिर जाने, डुल्ने, घुम्ने इच्छा हुन्छ। कतिवटा श्रीमानहरूको यस्तो बानी हुन्छ, घुम्न फिर्न जाने क्रममा श्रीमतीहरू चाहिँ घरमै बस्नुपर्ने अनि श्रीमानहरू चाहिँ निस्केर गइहाल्ने। तर एउटा श्रीमानले यो कुरा बुझ्नुपर्छ, श्रीमतीलाई प्रेम गर्ने हो भने प्रेम गर्ने श्रीमानले आफ्नो श्रीमतीलाई पनि साथमा घुमाउन सक्नुपर्छ। जुन कुरामा श्रीमतीहरू सदाको लागि उसँग जीवन बिताउन खुसी हुन्छ। यो गुण चाहिँ परमेश्वरको वचनले बताएको अनुसार हुन आउँछ र यो गर्नुपर्ने हुँदछ। र कलस्सी 3:19 भन्छ, आफ्नो श्रीमतीप्रति कठोर व्यवहार नगर। यसको अर्थ श्रीमतीले आफ्नो इच्छा चाहना मनको कुरा प्रस्तुत गर्दा वा सुनाउँदा सुनिदिनु र बुझिदिनु पर्ने र गरिदिनु पर्ने हुन्छ। श्रीमानहरूले कठोर व्यवहार गर्नु हुँदैन भनेर बाइबलले हामीलाई बताएको छ। र आजको विवाहमा बाँधिन गइरहनुभएका नव जोडी आजको यो परमेश्वरको पवित्र वचनलाई पक्कै पनि शिरउपर गर्नुहुन्छ र पालन गर्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यो वचन उहाँहरूको लागि अनि तपाईँ हामी सबैको लागि नै हो। यो परमेश्वरको वचन हो, जुन कुरा मैले वचनबाट भन्ने कुरा मैले तपाईँहरूको अगाडि बताइसकेको छु। अब आज हाम्रो माझमा भाइ कर्णबहादुर मगरज्यू र बहिनी पदम कुमारी तामाङज्यू वैवाहिक जीवनको बन्धनमा बाँधिन गइरहनु भएको छ र म उहाँहरूलाई त्यति सजिलै यो वैवाहिक जीवनको बन्धनमा बाँध्न सक्दिनँ, किनभने परमेश्वरको वचनले हामीलाई यो कुरा सजिलो गरिदिनका लागि अनुमति दिनुभएको छैन। अघि मैले परमेश्वरको वचनबाट भने अनुसार उहाँहरूले आफ्नो जीवनको प्रतिबद्धता, आफ्नो कर्तव्यताको व्यक्त आज सबैको अगाडि, परमेश्वरको अगाडि, मण्डलीको अगाडि र समाजको अगाडि गर्नुपर्ने हुन्छ। अनि मात्रै यो विवाहको बन्धनको करारमा म उहाँहरूलाई बाँध्न सक्दछु। यसर्थ उहाँहरूको लागि म केही प्रश्नहरू गर्न गइरहेको छु। हाम्रो अब माइकहरू छैन हैन, उहाँहरू बोलेको अलिक तपाईहरुको कानहरू अलिक
आयो आयो।
आजको यस पवित्र विवाहको बन्धनमा बाँधिन गइरहनुभएका आजको आदरणीय दुलहा र दुलहीलाई म आफ्नो स्थानमा उभिदिन हुनको निम्ति अनुरोध गर्दछु र केही समय उहाँहरूले यो कष्ट भोग्नुहुनेछ। म आजको दुलहालाई केही प्रश्नहरू सोध्न गइरहेको छु। भाइ कर्णबहादुर मगरज्यू, के तपाईँ बहिनी पदम कुमारी तामाङलाई पवित्र विवाह गर्न धार्मिक, सामाजिक, कानुनी रूपमा स्वतन्त्र र पवित्र हुनुहुन्छ?
छु।
उहाँले छु भन्नुभएको छ। दोस्रो प्रश्न छ भाइलाई नै। भाइ कर्णबहादुर मगरज्यू, के तपाईँ इसाई धर्मको बाइबलीय सिद्धान्त अनुसार आजको विवाहमा उपस्थित सम्पूर्ण मण्डली साक्षी राखी जीवित परमेश्वरको सामुन्ने बहिनी पदम कुमारी तामाङसँग आफ्नै राजी खुसीले नै विवाह बन्धनमा बाँधिन गइरहनु भएको हो?
हो।
हो भन्नुभएको छ। तेस्रो प्रश्न छ, भाइ कर्णबहादुर मगरज्यू, के तपाईँ बहिनी पदम कुमारी तामाङलाई पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा आफ्नो शरीरको अङ्ग ठानी जीवनभर माया दिएर सँगै जिउने प्रतिज्ञा गर्दै प्यारी पत्नीको रूपमा हृदयदेखि नै स्वीकार्न चाहनु भएको हो?
स्वीकार गर्छु।
स्वीकार गर्छु भन्नुभएको छ। 4 नम्बर प्रश्न छ, भाइ कर्णबहादुर मगरज्यू, के तपाईँ बहिनी पदम कुमारी तामाङलाई कुनै दुःखमा, अभावमा वा प्रशस्ततामा जे जस्तै परिस्थितिको सामना गर्नु परे पनि धोका, मानसिक दबाव जस्ता अमानवीय कार्य नगरी एक कर्मठ र असल पति भएर निरन्तर माया दिएर पारिवारिक कर्तव्यलाई पहिलो प्राथमिकताको साथ पुरा गर्न सक्नुहुन्छ?
सक्छु।
सक्छु भन्नुभएको छ आफ्नो कर्तव्यहरू पुरा गर्नलाई। पाँचौँ प्रश्न छ, यो अन्तिम प्रश्न हुनेछ आजको दुलहाको लागि। र भाइ कर्णबहादुर मगरज्यू, के तपाईँ आजदेखि बहिनी पदम कुमारी तामाङलाई तपाईँको घरको एक सदस्य ठानी घरको सम्पत्तिको समान अधिकार र भागीदार बनाई वचनको सिद्धान्तमा रही प्रेमपूर्वक नयाँ परिवारको थालनी गर्ने विश्वासयोग्य र इमान्दार क्रिस्चियन पति भएर मृत्युले अलग नगरेसम्म साथ दिइरहन सक्नुहुन्छ?
सक्छु।
सक्छु भन्नुभएको छ र उहाँलाई हामी तालीले स्वागत गर्नेछौँ।
दुल्हाको अभिभावकज्यूलाई पनि म एउटा प्रश्न, दुईटा प्रश्न गर्न चाहन्छु। दुल्हाको अभिभावकज्यू, तपाईँको छोरा कर्णबहादुर मगरज्यूले पदम कुमारी तामाङज्यूसँग पवित्र विवाह बन्धनमा बाँधिने कुरा तपाईँहरूको सल्लाह र मिलेमतोमा नै भएको हो? हो भन्नुभएको छ उहाँको अभिभावकज्यूले। दुल्हाको अभिभावकज्यू, तपाईँको छोरा कर्णबहादुर मगरज्यूले आजको दुलही पदम कुमारी तामाङलाई आजदेखि तपाईँको छोराको निम्ति बुहारी लाँदै हुनुहुन्छ अनि यो कुरालाई तपाईँ स्वीकार्न तयारी हुनुहुन्छ?
तयारी छु।
तयारी छु भन्नुभएको छ। उहाँलाई पनि हामी ताली लगाइदिनेछौँ। अब यसरी नै म दुलहीलाई पनि केही कुराहरू सोध्न चाहन्छु। बहिनी पदम कुमारी तामाङज्यू, के तपाईँ भाइ कर्णबहादुर मगरसँग पवित्र विवाह गर्न धार्मिक, सामाजिक, कानुनी रूपमा स्वतन्त्र र पवित्र हुनुहुन्छ?
छु।
छु भन्नुभएको छ। दोस्रो प्रश्न छ, बहिनी पदम कुमारी तामाङज्यू, के तपाईँ इसाई धर्मको बाइबलीय सिद्धान्त अनुसार आजको विवाहमा उपस्थित सम्पूर्ण मण्डली र जीवित परमेश्वरलाई साक्षी राखी भाइ कर्णबहादुर मगरसँग आफ्नै राजी खुसीले नै विवाह गर्न चाहनु भएको हो?
हो।
उहाँले पनि आफ्नै राजी खुसीले विवाह गर्न चाहेको भनेर भन्नुभएको छ। नम्बर 3, बहिनी पदम कुमारी तामाङज्यू, के तपाईँ भाइ कर्णबहादुर मगरज्यूलाई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा आफ्नो शरीरको शिर सम्झी जीवनभर माया सम्मानका साथ सुयोग्य पतिको रूपमा हृदयदेखि नै स्वीकार्न चाहनु भएको हो?
हजुर हो।
हो भन्नुभएको छ। 4 नम्बर प्रश्न छ आजको दुलहीलाई, बहिनी पदम कुमारी तामाङज्यू, के तपाईँ जीवनमा आउने हरेक दुःख वा सुखमा र प्रशस्ततामा वा गरिबीमा जे जस्तै परिस्थितिको सामना गर्नु परे पनि विश्वासयोग्य पत्नी भई वचन अनुसार पतिप्रति गर्नुपर्ने व्यवहारको प्रतीक बनी भाइ कर्णबहादुर मगरज्यूलाई साथ दिन सक्नुहुन्छ?
सक्छु।
सक्छु भन्नुभएको छ। अब अन्तिम प्रश्न आजको दुलहीलाई पनि छ। बहिनी पदम कुमारी तामाङज्यू, के तपाईँ आजदेखि भाइ कर्णबहादुर मगरज्यूलाई आफ्नो शरीरको अधिकार सम्मान रूपमा दिनेछु भनी बाइबलले सिद्धान्तमा रही नयाँ परिवार निर्माण गर्न विश्वासयोग्य भई मृत्युले अलग नगरेसम्म इमान्दार क्रिस्चियन पत्नी भई निरन्तर साथ दिइरहन सक्नुहुन्छ?
सक्छु।
सक्छु भन्नुभएको छ। उहाँलाई पनि हामी तालीले स्वागत गर्नेछौँ। अब अन्तिम मा दुलहीको अभिभावकज्यूलाई पनि म दुईवटा प्रश्न सोध्न गइरहेको छु। दुलहीको अभिभावकज्यू, तपाईँको छोरी पदम कुमारी तामाङले श्री कर्णबहादुर मगरज्यूसँग विवाह बन्धनमा बाँधिने कुरा तपाईँहरूको सल्लाह र मिलेमतोमा नै भएको हो?
हो।
हो भन्नुभएको छ। दोस्रो प्रश्न छ, दुलहीको अभिभावकज्यू, तपाईँको छोरी पदम कुमारी तामाङसँग विवाह हुन गइराखेको कर्णबहादुर मगरज्यूलाई आजदेखि तपाईँको छोरीको श्रीमान अर्थात् ज्वाइँ स्वीकार्न राजी हुनुहुन्छ?
छु।
छु भन्नुभएको छ। उहाँहरूलाई पनि तालीले हामी स्वागत जनाउनेछौँ। र म मण्डलीलाई पनि केही प्रश्न गर्न चाहन्छु। आजको दुलहातर्फका पास्टरज्यू, मण्डली परिवार साथै दुलहीतर्फका पास्टरज्यू र मण्डली परिवारहरू यहाँहरूलाई प्रश्न राख्न चाहन्छु। आजको दुलहा र दुलही बीच पवित्र विवाह हुन सक्छ कि सक्दैन? यहाँहरूको विचारमा खुलेर यहाँहरूले प्रमाणसहित यदि सक्दैन भने सक्दैन, सक्छ भने सक्छ भनिदिन हुन म अनुरोध गर्दछु।
विधिवत रूपमा दुवै पक्षको मन्जुरीमा मङ्गनीसहित निर्धारण गरेको विवाहमा कुनै त्यस्तो खालको पवित्र विवाह हुन नसक्ने कुनै कारण छैन भनेर भन्न चाहन्छु।
धन्यवाद। दुलहा पक्षबाट कुनै बाधा हुने कारणहरू केही पनि छैन र पवित्र विवाह सम्पन्न हुन सक्छ भनेर उहाँले बताइसक्नु भएको छ। अब त्यसरी नै दुलही तर्फको पास्टरज्यूको भनाइ पनि हामी सुन्नेछौँ।
यो पवित्र विवाह जो हुन गइरहेको छ आजको मितिमा यो फागुन 6 गते, र यसमा जहाँसम्म हामी मण्डली परिवारलाई हाम्रो दुलै तर्फबाट चाहिँ त्यस्तो कुनै पनि यो विवाह हुन सक्दैन भन्ने खालको कुनै पनि म एउटा पास्टरको हिसाबले पास्टर भएको कारणले गर्दाखेरि पनि म यसमा कुनै पनि दोष देख्दिनँ र यो विवाह चाहिँ एकदमै हर्ष उल्लासको साथमा र एकदम सफलता हुनेछ नै भन्ने मैले इच्छा गरेको छु र यही परमेश्वरसँग यही कामना गरेको छु।
हवस्, धन्यवाद। उहाँहरूले एकदम यो विवाह रोकिने छैन, यो पवित्र विवाहको बन्धनमा बाँध्न हामी सक्छौँ भनेर उहाँहरूले गवाही दिइसक्नु भएको छ। यसर्थ हामी अब उहाँहरूलाई दम्पति जीवनमा विधिगत तरिकाले बाँध्न गइराखेका छौँ र यो उहाँहरूको प्रतिज्ञा पत्रमा उहाँहरूले जे कुरा भन्नुभएको छ यहाँ साक्षी राखेर हस्ताक्षर गर्नुपर्ने हुन्छ र यो कार्य गर्नका लागि हाम्रो मलाई दिनुहोला। उहाँले आफ्नो दुलहीको निम्ति ल्याउनु भएको प्रेमको चिनो यहाँ मलाई दिइसक्नु भएको छ र यसलाई म खोल्दैछु। उहाँले आफ्नो दुलहीको निम्ति एउटा रिङ ल्याउनु भएको छ जसलाई हामी अङ्गुठी भन्छौँ। अनि यो चाहिँ सुनको, अनि यो सुनको एउटा धातु हो र यो यसको बहुमूल्य, यसको इज्जत यो संसारमा मात्रै नभएर स्वर्गमा पनि राखिएको छ। जुन कुराले यो एउटा पवित्र धातु जसलाई हामी भन्न सक्छौँ। अनि यो रिङ चाहिँ आजको दुल्हाले दुलहीलाई त्यो अर्थमा दिँदै हुनुहुन्छ जो उहाँले जीवनकालभरि पवित्र प्रेम म गर्छु र यो मेरो हुनेछ भनेर उहाँले यो चिनो दिनुहुनेछ। र उहाँले धेरै आफ्नो दुलहीलाई प्रेम गर्नुहुनेछ, हुने रहेछ भन्ने कुरा पनि हामी यहाँबाट बुझ्न सक्दछौँ। यो अर्कोबाट चाहिँ मैले खोलिनँ र आउनुहोस् हामी यो चिन्हको लागि प्रार्थना गर्नेछौँ। सबैजनाले आफ्नो आँखाहरू झुकाएर, शिरलाई झुकाएर आशीर्वादको प्रार्थना यहाँहरूले गरिदिनुहुनेछ भन्ने म आशा गर्दछु। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँको चरणमा हामी यो घडी धन्यवाद दिँदै विशेष गरी आजको यो पवित्र विवाहमा आजको दुल्हा कर्णबहादुर मगरज्यूले आफ्नो दुलही पदम कुमारी तामाङलाई यो चिनो दिन गइरहनु भएको छ प्रभु। उहाँले जुन हृदयबाट यो चिनो व्यक्त गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, यो पवित्र प्रेमको चिनो हो प्रभु। यो जबसम्म मृत्युले अलग गर्दैन तबसम्म यो दुईको बीचमा एउटा चिनो स्वरूप भएको होस् र तपाईँले यो दुईलाई आशीर्वाद दिनुहोस् र तपाईँको महिमा भएको होस्। माग्दछौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। यो चिनो चाहिँ दुलहाले दुलहीलाई लगाइदिन सक्नुहुनेछ। दुलहीलाई म उतापट्टि फर्किदिन आग्रह गर्छु। दुलहा र दुलही नै एक आपसतिर फर्किदिनुहोस्। आज डराउनु पर्दैन, लजाउनु पर्दैन। आज लजाउनु भयो भने गाह्रो हुनेछ। लगाइदिनुहोस् देब्रे हातमा। ल, यो लगाउँदै गर्दा फोटो खिच्न सक्नुहुन्छ, ताली बजाइदिनु होला। ठिकै छ, गएन भने भोलि पर्सि अलिकति त्यसो नै अर्को पनि छ भने लगाइदिन सक्नुहुन्छ। ल, लोकन्दीले सहयोग गरिदिनु होला। अब दुलहा तर्फबाट सिद्धिएको छ अनि आजको दुलहीले पनि आफ्नो दुलहालाई केही चिनो ल्याउनु भएको छ भन्ने मैले थाहा पाएको छु। उहाँहरूले पनि दिन सक्नुहुन्छ मलाई। दुलहीले पनि दुलहालाई जीवनकालभरि प्रेम गर्छु भनेर चिनोको रूपमा यो अङ्गुठी ल्याउनु भएको रहेछ र हामी पनि यसलाई प्रार्थना गर्नेछौँ र दुलहीले दुलहालाई आफ्नो प्रेमको चिनो लगाइदिनु हुनेछ। आउनुहोस्, प्रार्थना गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा पनि दुलहीले दुलहालाई एक अर्कापट्टि फर्किनुहोस्। सक्नुभयो? सिधा फर्किदिनुहोस् न, मजाले फर्किदिनुहोस्। ल, अब उहाँहरूलाई हामी प्रार्थनाद्वारा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरको अगाडि हामी मण्डली, हामी सम्पूर्ण पास्टर अगुवाजनहरू मिलेर, आफन्तहरू मिलेर उहाँहरूलाई दुलहा र दुलहीको करारमा हामी प्रार्थना हात पनि मुनिबाट, हजुर मुनिबाट, हजुर हुन्छ। पास्टर बुवाहरू सबैजना आइदिनुहोस्, यहाँहरूलाई हामी आशीर्वादको प्रार्थना गरिदिनेछौँ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वर बाबु, तपाईँलाई हामी सर्वप्रथम धन्यवाद दिँदछौँ। आज तपाईँ एक अर्कातिर फर्किदिनु होला। ल है त, तपाईँकै हो नि दुलही त। ल ल, धन्यवाद। उहाँहरूले आफ्नो गुम्तो खोलेर, दुलहाले गुम्तो खोलेर हामीलाई आफ्नो दुलही देखाउनु भएको छ अनि हामी उहाँहरूलाई बधाई पनि भन्दछौँ र उहाँहरूको दम्पत्य जीवनको उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्दछौँ। अब म उहाँहरूको विवाहको घोषणा पत्रलाई म पढेर घोषणा गर्दछु। हामी केही छिन धैर्य धरेर बस्नेछौँ। विवाह सम्पन्न हुने कुरा सिद्धिन लागेको छ। श्री खड्गबहादुर मगर र श्रीमती बचरी माया मगरको छोरा कर्णबहादुर मगर र श्री भरतबहादुर तामाङ र श्रीमती दिलमाया तामाङ कि छोरी पदम कुमारी तामाङको आफ्नै राजी खुसी पारिवारिक सल्लाह र मण्डलीको सहमतिमा आजको मिति 2077 11 महिना 6 गते तदनुसार 18 तारिक 3 मार्च 2021 को दिन वैवाहिक जीवनमा बाँधिने सुनिश्चित भएको र वैधानिक, सामाजिक अनि धार्मिक सबै पक्षबाट उहाँहरूलाई पवित्र विवाह गर्न कुनै पनि बाधा नपर्ने भएकोले दुलहा र दुलहीको इच्छा साथै निजहरूको परिवार र मण्डलीको सहमतिलाई आधार बनाई बाइबलीय विधि अनुसार समानताको साथ उहाँहरूको पवित्र विवाहको घोषणा यही उपस्थित सम्पूर्ण महानुभावहरू, मण्डली, परिवार र हाम्रा जीवित परमेश्वरको सामुन्ने गर्दछौँ। साथै आजको दिनदेखि श्री कर्णबहादुर मगर र सुश्री पदम माया तामाङलाई, पदम कुमारी तामाङलाई श्रीमान श्रीमती भनी घोषणा गर्दछु। र आजदेखि उहाँहरू श्रीमान श्रीमती हुनु भएको यहाँहरूलाई जानकारी गराउँदै स्थानीय मण्डलीको तर्फबाट उहाँहरूलाई वैवाहिक सर्टिफिकेट पनि दिने उहाँहरूले योजना गर्नुभएको छ। र यो समय म आदरणीय सञ्चालकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हवस्, धन्यवाद।
हुन्छ, आजको यस पवित्र विवाहलाई सुसम्पन्न गरिदिनु हुने आदरणीय गुरुबालाई धन्यवाद दिँदै पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले श्रीमान श्रीमती भइसकेको घोषणा हामीले भएको कुरालाई थाहा पाइसकेका छौँ र यतिखेर हामीले स्थानीय मण्डली इटहरीबाट तयारी गरिएको यो विवाहको प्रमाणपत्रलाई हामीले दिने जमर्को गरेका छौँ अनि आदरणीय विवाहलाई सुसम्पन्न गरिदिनु हुने प्रभुको दासले नै यो भाइ र बहिनीलाई हस्तान्तरण गर्नुहुनेछ।
हवस्, धन्यवाद। यहाँ यसरी लेखिएको छ, एक भन्दा दुई असल हो। उपदेशक 4:9, हिमालय पेन्टिकोस्टल मण्डली नेपाल, पवित्र विवाहको प्रमाणपत्र आज मिति 2077 11 6 गते तदनुसार सन् 2021 फेब्रुअरी 18 तारिकको दिन बाइबलीय विधि अनुसार पास्टर धनबहादुर राईको हातबाट श्री कर्णबहादुर मगर र सुश्री पदम कुमारी तामाङ बीचको पवित्र विवाह सुसम्पन्न भएकोमा प्रार्थना सहित उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर लेखिएको छ। हवस्, हाम्रो आदरणीय सञ्चालकज्यूले लिनुहुनेछ र यसो भन्दै म यहाँहरूबाट केही छिन ओझल हुन चाहे। यहाँहरू सबैलाई जय मसीह, नमस्कार। हवस्, धन्यवाद।
हुन्छ, फर्स्ट अफ अल धन्यवाद दिँदै म कोयर टिमका।
शुभकामना तिमी दुईलाई, विवाही जीवन यो सफल बनो। हिँड्ने जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनो, फुल झैँ फुलेर साकार बनो। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनो। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनो। गर्छौ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ रहोस्, तिमी बीच प्रभु साथ रहोस्। शुभकामना तिमी दुईलाई।
यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा, फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
हुन्छ, सबजनालाई ख्रिस्ट नाममा जय मसीह अनि साथै नमस्कार। अनि आज म दुलाको तर्फबाट अनि हाम्रो आदरणीय काका अनि काकीलाई, नवजोडीलाई यो गीत डेडिकेट गर्दै म हजुरको सामु र उहाँलाई यो गीत डेडिकेट गर्न चाहन्छु। सो यो गीतको बोल चाहिँ छ, स्वर्गले एउटा प्रेम गीत गाउँदैछ। अनि यो गीत चाहिँ हाम्रो चर्चको दाजुहरूले लेख्नुभएको। सो मलाई आशा छ तपाईँहरूलाई मनपर्छ। स्वर्गले एउटा प्रेम गीत गाउँदैछ, अभिषेक र आशिष बही आउँदैछ। स्वर्गले एउटा प्रेम गीत गाउँदैछ, अभिषेक र आशिष बही आउँदैछ। सम्झौता भन्दा गाढा समर्पणता हो विवाह, साक्षी छन् प्रभु दुई बीच परमेश्वरको निगाह। सम्झौता भन्दा गाढा समर्पणता हो विवाह, साक्षी छन् प्रभु दुई बीच परमेश्वरको निगाह। सारोनको फुल झैँ अनुग्रहमा फुलिरहँ, आशिष मण्डलीको आत्माले भरिरहँ, भरिरहँ। स्वर्गले एउटा प्रेम गीत गाउँदैछ, अभिषेक र आशिष बही आउँदैछ। यस्तो एउटा घर बनोस्, येशूको रहर बनोस्, सपनामा बसालिएको सपनाको संसार बनोस्, एउटा गर्दा अर्कोले उठाउँदै अघि बढौँ, महिमादेखि महिमासम्म आनन्दमा पाइला सारौँ, पाइला सारौँ। स्वर्गले एउटा प्रेम गीत गाउँदैछ, अभिषेक र आशिष बही आउँदैछ। हुन्छ, धेरै धेरै धन्यवाद।
सँगै यो केकलाई काट्नुहुनेछ र केक उहाँहरूले काट्दै गर्दाखेरि हामी ताली बजाएर सहमति जनाउनेछौँ। दुलाले दुलैलाई, दुलैले दुलाईलाई खुवाउनु हुनेछ। हामी ताली जारी नै राखिरहनेछौँ, ताली बजाइरहनेछौँ हामी। साइडमा राख्नु लुकन्दीहरूलाई पनि खुवाइदिनुहुन्छ भने खुवाइदिनुहोस्। त्यसपछि हामी समापनको प्रार्थनामा जानेछौँ। होइन, बहिनीले यता बहिनीलाई नै खुवाइदिनुहोस् न, भाइले उता भाइलाई खुवाइदिनुहोस्। र अन्तिम तथा समापनको प्रार्थना गरिदिनु हुनको लागि म प्रशंसा मण्डली लेटाङबाट आउनुभएका आदरणीय गुरुबा रेभरेन्ड दिलीप थापाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँको प्रार्थना सँगसँगै आजको सेवालाई अन्तिम भएको हामी घोषणा गर्छौँ र त्यस पछाडि हामी चिना परिचय र परिचयको क्रम चाहिँ हामी यहाँनिर जारी नै राख्नेछौँ।
धन्यवाद यो विवाहको सञ्चालकज्यूलाई। हुन्छ, अन्तिम प्रार्थना हामी गर्नेछौँ, समापनको प्रार्थना। परमेश्वर पिता, हामी तपाईँलाई।
अर्को बिहे हुँदैन भन्नु नि।
तपाईँले हाल्नु पर्नु हुन्छ नि त।
अन्त होइन, हाम्रो ज्वाइँले त हाम्रो नामलाई त किन पो?
उसलाई उता माथि राख्नु
उतापट्टि राख्नु।
पछि पछि भाइहरू आउँदैछन्।
तपाईँलाई।
एकजनाले हात यसो गरिदिनु न, यसो गर्नु।
केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु